Thank you match and युट्युबमा चाहिँ आज चाहिँ फर्स्ट NRNA UK कपमा र नेपाली महोत्सवमा चाहिँ आएर चाहिँ यसरी चाहिँ अन्तर्वार्ता दिन पाउँदा एकदम खुसी लागेको छ।
चाहिँ फ्रन्टमा चाहिँ एकदम तिनजना चाहिँ एकदम जेन्टल म्यानर चाहिँ मेरो अगाडि हुनुहुन्छ।
हाम्रो।
ए, राम्रो क्वेसन सोध्नुभयो तपाईँले। हाम्रो चाहिँ वान वे मात्र छ अहिले चाहिँ।
हजुर
आज चाहिँ हामी यहाँ एटोमी भन्ने कम्पनीको स्टल खोलेको छ, होइन।
हजुर, ए हजुर,
त्यो ह्यान्डसमै रहेछौ, अझै ह्यान्डसम होस् होइन लाइक।
धन्यवाद। हेलो दोस्रो साथीभाइहरू, के छ खबर, सन्चै आरामै हुनुहुन्छ? ल फेरि तपाईँहरूलाई अर्को नयाँ भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। आज चाहिँ फेरि अर्को स्पेसल डे, अर्को स्पेसल भिडियोमा तपाईँहरूलाई धेरै धेरै welcome गर्न चाहन्छु। र आज चाहिँ हामी चाहिँ यो फेल्थाम स्थित यो यहाँ भइरहेको यो फुटबल कपमा यो के भन्छ यो चाहिँ non residence Nepali association UK NRN युकेले यानि कि गैर आवासीय नेपाली संघ युकेद्वारा आयोजित यो नेपाली फुटबल कपमा चाहिँ तपाईँहरूलाई धेरै धेरै welcome गर्न चाहन्छु। र आज पनि अर्को पहिला जस्तै मलाई पनि फेरि अर्को यहाँ चाहिँ यो कपमा आउने एउटा सुवर्ण अवसर मिलेको छ। तपाईँहरूलाई चाहिँ मैले यो ग्राउन्डबाट, यो फेल्थाम स्थित यो ग्राउन्डबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो welcome गर्न चाहन्छु। यो बेसिकली खास चाहिँ आज के हुन्छ भन्दा चाहिँ लाइक गोर्खा कपमा भए जस्तै आज हामी यो चाहिँ युकेमा बस्नुहुने नै युकेको विभिन्न ठाउँमा बस्नुहुने हाम्रो स्पोर्ट्स लभर्स, हाम्रो यङ्स्टरहरू जसले चाहिँ स्पोर्ट्सलाई चाहिँ अलिकति माया गर्नुहुन्छ, उहाँ चाहिँ खेल्न मन पराउनुहुन्छ, उहाँको लागि चाहिँ स्पेसल डे एउटा फुटबल कप यहाँ हुँदैछ। Plus not only the sports day है, त्यो मात्रै होइन कि यहाँ चाहिँ के के हुन्छ भन्दा विभिन्न सङ्घ संस्थाहरू यहाँ चाहिँ नेपाली सङ्घ संस्थाहरू जसले यहाँ चाहिँ युकेमा काम गरिरहनु भएको छ, अनि यहाँको रेस्टुरेन्ट भयो अथवा कला कल्चरदेखि लिएर यहाँको कुनै बिजनेसहरू एउटा चाहिँ प्रदर्शन गर्ने एउटा मौकाको रूपमा पनि यहाँ चाहिँ यो बेसिकली यो कार्यक्रमलाई चाहिँ एकदमै लिइन्छ। र तपाईँहरूलाई आज म दिनभरि यो फुटबल यो कपको हाम्रो यो एनआरएनएद्वारा आयोजित यो कार्यक्रममा तपाईँहरूलाई यो दिनभरि म यो कार्यक्रमको चाहिँ धेरैभन्दा धेरै अपडेट दिने प्रयास गर्नेछु। तपाईँहरूलाई म यो चाहिँ यो मेन इन्ट्रान्स देखाउँदैछु। यहाँ चाहिँ हाम्रो यो यतातिर जानुभयो भने हाम्रो यो नेप्लिज एनआरएनए कपको यो गेमहरू चाहिँ यतातिर भइरहेछ होइन। गाडीहरू यता पार्किङ छ। मैले भने जस्तै, अघि भने जस्तै यहाँ धेरै एउटा सेम टाइममा पनि धेरै गेमहरू यहाँ चाहिँ भइरहेछ। यहाँ चाहिँ ओके, यो चाहिँ सेम टाइममा यो दुईवटा ग्राउन्ड भयो। यो चाहिँ लुक्स लाइक फुटसल होइन। अगाडि यो स्टेजको ठ्याक्क ब्याक साइड, यो स्टेजको म ब्याक साइडबाट खिच्दैछु। यहाँ चाहिँ
ओके, पिच नम्बर 1मा बारुलाज भर्सेस खाम्लालुङ एफसी भेटरन्सको गेम।
धेरैवटा ग्राउन्ड छ सेम टाइममा चाहिँ 1 2 3 4 5 6वटा गेम चाहिँ सेम टाइममा भएर चाहिँ यतातिर भइहाल्यो। यो चाहिँ अर्को ग्राउन्ड भइहाल्यो। मेन स्टेजको यो तलतिरको साइडमा यहाँ म देखाउँदैछु पछाडितिर होइन है। टक्क यो यसको यो ग्राउन्ड, दुईवटा ग्राउन्डको यो मेरो राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा ग्राउन्ड छ। सो यसकोमा बिच बिचबाट हिँड्दैछु यहाँ चाहिँ। अब देख्नुहुन्छ मेरो राइट ह्यान्ड साइडमा पनि गेम भइरहेछ, लेफ्ट ह्यान्ड साइडमा पनि गेम भइरहेछ। अनि मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ स्टेजहरू भयो त्यहाँ चाहिँ। दोस्तों साथीहरू, अब म चाहिँ यो टक्कै यो मेन ग्राउन्डतिर म छिर्दैछु है। यहाँ चाहिँ एकदमै रमाइलो छ। आज भइरहेको यो एनआरएनए फर्स्ट नेप्लिज कप भइहाल्यो होइन। यताबाट देख्न सकिन्छ यहाँ गेमहरू भइरहेछ। र अनि यो साइडमा चाहिँ देख्नुभयो भने चाहिँ अब यहाँ चाहिँ तपाईँ यहाँ डिफ्रेन्ट इन्स्टलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खानेकुराहरूको इन्स्टलहरू भइहाल्यो। यहाँ चाहिँ मोमो स्टेसन रेस्टुरेन्ट भयो, ओल्डोसबाट आउनुभएको हाम्रो दाजुहरू रेस्टुरेन्ट है। अनि यहाँ नेट ब्रिजको यहाँ सेक्युरिटी सर्भिसेसहरू पनि छ। यहाँ चाहिँ म चाहिँ मेन स्टेजतिर अगाडि बढ्दैछु। हाम्रो सोम दाजु हुनुहुन्छ, कता जानुभयो आज नेप्लिजको? आज आउनुभएको छैन रे। ल रेलै सरर हुँदैछ यहाँ कतातिर। यो के पो साह्रो इम्प्रोइडली I don't know नाम पनि कसो है। ओके, यहाँ चाहिँ म ठक्क यो मेन स्टेजको अगाडितिर छु यहाँ चाहिँ है। यो देख्नुहुन्छ यो नेपाल र इङ्ल्यान्डको यो फ्ल्यागहरू भयो। र तपाईँलाई अघि भने जस्तो गैर आवासीय नेपाली संघ UK, non registered Nepali association युकेको यो फर्स्ट यो नेपाली कप भइरहेछ यहाँ चाहिँ। यहाँ आज जितिने सम्पूर्ण हाम्रो एकदम स्पोर्ट्स पर्सनहरूले चाहिँ आज यहाँ यो चाहिँ एकदम मोस्ट प्रिसियस मेडल्सहरू भनौँ न, यो सिल्डहरू यिनीहरू पाउनुहुन्छ आज। तपाईँहरू यहाँ देखाउँदैछु है।
अब भेटरनहरूको लास्ट ग्रुप म्याचेस, पिच वानमा बारुलाज भर्सेस खाम्लालुङ FC.
उहाँहरूको सिल्ड मैले तपाईँलाई भने जस्तै यो चाहिँ यहाँ मेजर यहाँ अफिसियल फुटबल अफिसियलहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ गेमको चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ। यहाँको टेक्निसियन्सहरू पनि यहाँ अगाडि हुनुहुन्छ। अनि यो यहाँ चाहिँ देखिहाल्नुभयो यो मेडिकहरू, if something goes रङ होइन, यहाँ मेडिकहरू अल the time यहाँ रेडी हुनुहुन्छ। अनि हाम्रो अभियसली यो स्काइपे भनेको यो one of my good फ्रेन्ड्सले भर्खर यो चाहिँ इस्टाब्लिस गर्नुभएको कम्पनी स्काइपे यहाँ नजिकै छ। बुथहरू भयो। तातोमा चिसो चिसो नेपाली बियरहरू यहाँ चाहिँ होइन, गोर्खा बियर। आम्मामा यो कस्तो ठुलो बियर हो। दर्शक साथीहरू, तपाईँहरूलाई म चाहिँ एकदम हाम्रो नेपाली प्रोपर यहाँ लोकल पुरा गीतहरू लिएर तपाईँलाई देखाउँदैछु म। यहाँ रेडी हुनुहुन्छ हाम्रो कलाकार, हाम्रो आमा बुबा दाजुभाइहरू यहाँ चाहिँ रेडी हुनुहुन्छ।
Okay, with Group A, Kenny FC and Wolverhampton FC, they are tied on, and Wolverhampton FC. Pitch number 2. Okay, pitch number 3 and pitch number 4 मा भेटरन्सको फाइनल ग्रुप स्टेजको म्याच भइरहेको हुन गएको छ। नम्बर 3 मा Delhi FC versus Kenny FC. Pitch number
यहाँ अफिसियल हुनुहुन्छ है एनआरएनएको अर्गनाइजर।
5मा final game, Mona FC versus Grey FC, pitch 5मा एस्ट्रोटर्फमा। अनि final game of the Group D.
हाम्रो डेभिड गुरुङ सरले मगर एसोसिएसन युकेको अध्यक्ष, उहाँलाई चाहिँ खादाले सम्मान गर्दै, उहाँको नाम सीताबुन।
अलिक ठुलो खालको ब्याट हो। यो होइन, अर्को ल्याउनु, यो भएन, यो होइन, अर्को होइन, कहाँ यहाँ?
ओके, दर्शक साथीभाइहरू, अहिले मेरो क्यामेराको फ्रेममा हाम्रो एनआरएनएको एकजना एकदमै जघन्य, एकदमै जेहेन्दार, एकदमै लाग्नुभएको एनआरएको संस्थापकदेखि अहिलेसम्म लाग्नुभएको मिस्टर डेभिड गुरुङ मेरो सामु हुनुहुन्छ। यहाँलाई धेरै धेरै welcome गर्नु first of all मेरो भिडियोमा।
Thank you. Match and युट्युबमा चाहिँ आज चाहिँ फर्स्ट एनआरएनए युके कपमा र नेपाली महोत्सवमा चाहिँ आएर चाहिँ यसरी चाहिँ अन्तर्वार्ता दिन पाउँदा एकदम खुसी लागेको छ। हाम्रो यङ मिडियालाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो एनआरएनको मुख्य उद्देश्य हो। त्यस कारण चाहिँ आज यसरी चाहिँ यो पहिलो एनआरएन कपमा चाहिँ आएर चाहिँ युट्युब च्यानलमा चाहिँ अन्तर्वार्ता दिन पाउँदा बडा खुसी लागेको छ। यो च्यानललाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला भन्न।
हजुर, धन्यवाद। डेभिड सर, हजुरलाई मैले फर्स्ट अफ अल सोध्न खोजेको चाहिँ हजुरको यो एनआरएनमा हजुरको पोजिसन चाहिँ के हो, हजुरको रोल चाहिँ के हो, हजुरको चाहिँ के काम हुन्छ एनआरएनमा चाहिँ?
वेल, म चाहिँ त्यसरी पद खोज्ने मान्छे त थिएन, तर अहिले चाहिँ संसारभरिलाई थाहा छ कि एनआरएन भन्नेको चाहिँ नामै सुन्न माग्दैन।
हजुर।
त्यस कारण चाहिँ एनआरएन भन्ने यति राम्रो नाम पाएको संस्थालाई चाहिँ के अरे निरन्तरता होस्, कहिले पनि संस्था खोलेपछि त्यो संस्था नटुटोस् भनेर एनआरएन युकेको सबैले फालेको पद चाहिँ प्याटर्न, चिफ प्याटर्न लिएर म चाहिँ अहिले अगाडि बढ्दैछु।
हजुर।
त्यस कारण चाहिँ सम्पूर्णलाई चाहिँ यो एनआरएन युकेमा चाहिँ हामी एक भएर चाहिँ अगाडि बढ्न चाहिँ आग्रह गर्न चाहन्छु।
ओके, हजुर, धेरै धेरै धन्यवाद हजुर। अनि यो आजको अब यो हाम्रो फर्स्ट नेप्लिज एनआरएनए कपमा चाहिँ खास चाहिँ हुन्छ चाहिँ के चाहिँ, अलिकति यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो आजको कपको बारेमा, आजको यो इभेन्टको बारेमा।
वेल, यो चाहिँ NRN UK, first NRN UK cup भनेको मतलब भने चाहिँ हाम्रो युथहरू चाहिँ लाई चाहिँ अब कसरी कनेक्सन गराउने चाहिँ हाम्रो चाहिँ के अरे ओल्ड जेनेरेसन र चाहिँ यङ जेनेरेसनको बिचमा चाहिँ धेरै ग्याप देखेको कारणले चाहिँ हामीले चाहिँ let's try, why not भनेर चाहिँ हाम्रो युथ, लन्डनको युथहरू चाहिँ अगाडि बढेर चाहिँ एनआरएन युकेसँग एकदम एकदम चाहिँ सम्पर्क गरेर चाहिँ उनीहरू चाहिँ अगाडि बढ्न चाहेको खण्डमा विशाल राईको चाहिँ युथ, विशाल राईको चाहिँ नेतृत्वमा चाहिँ एनआरएन कप चाहिँ फर्स्ट एनआरएन कप सुरु भएको छ। त्यसमा चाहिँ हामी चाहिँ के हो चाहिँ हामी त्यसलाई चाहिँ ढाकछोप गरेर उसलाई सहयोग गर्ने चाहिँ एनआरएन युकेको मुख्य लक्ष्य भएको छ।
हजुर, र मेरो यो युट्युबको लागि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको यो एनआरएन गरिरहेको यो इभेन्टमा तपाईँहरूको चाहिँ एकदम यो चाहिँ इभेन्ट चाहिँ एकदमै सक्सेसफुल होस्, एकदम सफलतापूर्वक चाहिँ सम्पन्न होस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. Match and YouTube च्यानललाई पनि यो चाहिँ बेलायतभरिको चाहिँ सङ्घ संस्थाको अध्यक्षहरू आएर चाहिँ 300 भन्दा बढी सङ्घ संस्थाको अध्यक्षहरूले एक्नोलेज गर्नुभएछ। एक्नोलेज भन्ने कुरो ठुलो कुरो हो। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ मिडियाहरूलाई पनि माया गरिदिनु होला। युट्युब, ए युट्युब त ठिक छैन नभन्नु होला, चाहिँ सबैले चाहिँ यो खेलकुदलाई माया गरिदिनु होला। चाहिँ लभ एन्ड रेस्पेक्ट छ भने चाहिँ यो संसार बच्छ। त्यस कारण चाहिँ माया गरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। धन्यवाद यो समय दिएको खण्डमा। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर। हस्।
Thank you.
र मेरो दर्शक साथीभाइहरू, म चाहिँ आज यो चाहिँ फर्स्ट नेप्लिज एनआरएनए कपको ठ्याक्कै यो ग्राउन्डमा छु। आज तपाईँहरूलाई म भने जस्तै, अघि भने जस्तै धेरै कुराहरू म तपाईँलाई यो भिडियोबाट देखाउँदैछु। यो चाहिँ एनआरएनए कप चाहिँ not only for the football, फुटबलको लागि मात्र होइन, यहाँ डिफ्रेन्ट बिजनेस र कला संस्कृतिहरू, रेस्टुरेन्टको मान्छेहरू यहाँ बिजनेस गर्नको लागि यहाँ चाहिँ आफ्नो एडभर्टाइज गर्न चाहिँ यहाँ आउनुहुन्छ। र त्यही सिलसिलामा म चाहिँ टक्क यो तपाईँ देखिहाल्नुभयो, यो स्काइपे अगाडिको ठ्याक्क चाहिँ अगाडि छु। र मेरो ठ्याक्क अगाडि चाहिँ फ्रन्टमा चाहिँ एकदम तिनजना चाहिँ एकदम जेन्टलम्यानहरू चाहिँ मेरो अगाडि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म यो स्काई पेको बारेमा चाहिँ उहाँले कसरी बिजनेस गरिदिनुहुन्छ, त्यसको बारेमा चाहिँ सोध्न गइरहेको छु। यहाँहरूलाई मेरो भिडियोमा फर्स्ट अफ अल धेरै धेरै welcome गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार, नमस्कार।
हजुर, मेरो राइट ह्यान्ड साइडबाट चाहिँ अलिकति यो स्काई पे र तपाईँको इन्ट्रोडक्सन अलिकति, तपाईँको रोल स्काई पेमा चाहिँ के छ अलिकति बताइदिनुहोस्।
हजुर, नमस्कार, म देवेन्द्र गुरुङ, म चाहिँ one of the director of the SkyPay.
अनि यहाँ मिडलमा हुनुहुन्छ?
हजुर नमस्कार, म इन्द्रहाङ लिङ्देन, one of the directors of SkyPay.
अनि मेरो लेफ्ट ह्यान्ड साइडमा?
हजुर नमस्कार है, म पनि स्काइपेको वान अफ the director.
हजुर, ओके। सो यहाँले चाहिँ खास फर्स्ट अफ अल यो स्काई पेको बारेमा अलिकति ब्रिफ इन्ट्रोडक्सन, यो चाहिँ खास चाहिँ के हो, यो चाहिँ यो हाम्रो कस्टमरलाई चाहिँ कसरी सर्भिस दिनुहुन्छ, यो चाहिँ अलिकति ब्रिफ इन्ट्रोडक्सन दिनुहोस् स्काई पेको बारेमा।
हुन्छ, अब स्काइपे चाहिँ एउटा मोबाइल रिमिट कम्पनी हो।
हजुर।
जस्तै तपाईँले मोबाइलमा स्काइपे डाउनलोड गरेर यदि नेपाल पैसा पठाउनु छ भने स्काइपे युज गर्नुहोला।
हजुर
तपाईँले अब मोबाइलमा डाउनलोड गरेर पठाउन सक्नुहुन्छ।
हजुर।
अनि त्यसपछि अब स्काइपेको स्थापना चाहिँ 2018 सालदेखि चाहिँ नै भएको हाम्रो काउन्टर सर्भिस, तर मोबाइल एप चाहिँ हाम्रो गएको 2 महिनादेखि भइरहेको छ, जुन 2024बाट। र चाहिँ त्यसपछि हाम्रो लोकेसन हेर्नु, अब अफिस भन्नुहुन्छ भने हाम्रो अफिस चाहिँ रेडिङमा छ, रेडिङ हाई स्ट्रिटमै छ है।
हजुर।
अनि त्यसपछि अर्को हाम्रो लोकेसन भने हेज हाई स्ट्रिटमा नेपाली सेन्टर, त्यहाँ पनि छ होइन। अनि त्यसपछि आएर अब यता तपाईँहरूले भन्नु होला बाँकी।
त्यहाँ बाँकी पार्ट चाहिँ यहाँ अर्को हाम्रो अर्को डाइरेक्टरले भन्नुहुन्छ यहाँ चाहिँ।
इन्द्रहाङ लिङ्देन, हजुर हजुर हजुर, हस्, thank you very much.
ए
हजुर, यो म चाहिँ यति क्राउडेड मार्केटमा पनि why sky remittance भन्ने एउटा तपाईँलाई सबैलाई जिज्ञासा होला होइन। त्यो जिज्ञासा चाहिँ किनभने अब क्राउडेड त नभनौँ, तर हाम्रो यो मार्केटमा चाहिँ हामी रेमिटेन्समै छिर्नुको कारण चाहिँ किन म तपाईँलाई क्लियर गर्न चाहन्छु। जति पनि तपाईँले जस्तो अरू रेमिटेन्स कम्पनीहरू देख्नुहुन्छ, उहाँहरू चाहिँ मल्टिनेसनल कम्पनीले फन्ड गरेको या त मल्टिनेसनल कम्पनीको अरू कन्ट्रीहरूको हो यसरी चलेको, उहाँहरूले चाहिँ नेपालसँग जस्तो कोलाबोरेसन गरेर नेपालीहरूसँग गरेर चाहिँ खोल्नु भएको छ अरू रेमिटेन्सहरू, जुन तपाईँहरूले पैसा सेन्ड गर्दै हुनुहुन्छ आजसम्म होइन। र स्काई रेमिटेन्स भनेको चाहिँ यो खुद हामी नेपालीहरूले नै खोलेको, नेपालीहरूको लागि हो। त्यही भएर चाहिँ अब त्यो हिसाबले गर्दा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो सर्भिस युज गर्नु भन्न म चाहन्छु, आग्रह पनि गर्छु होइन। र साथै अर्को चाहिँ के छ भने हाम्रो डाइरेक्टली वा इन्डाइरेक्टली चाहिँ हामीले नेपाली गभर्मेन्टलाई पनि हामीले कन्ट्रिब्युट गरिरहेको छौँ।
हजुर,
तपाईँको 26% भन्दा बेसी चाहिँ तपाईँको रेमिटेन्समा रिलाय हुने देशले चाहिँ हामीले रेमिटेन्सको तर्फबाट लिगल्ली हामीले कन्ट्रीलाई पनि कन्ट्रिब्युट गरिरहेको छौँ। त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ स्काई रेमिटलाई रोज्नु होला, छान्नु होला भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद। अनि मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ देवेन्द्र गुरुङ सर। सर, हजुरको यो चाहिँ खास चाहिँ यो स्काई पे चाहिँ यो वान वे हो कि टु वे सिस्टम के छ? नेपालबाट पनि यता ल्याउन मिल्छ अथवा?
ए, राम्रो क्वेसन सोध्नुभयो तपाईँले। हाम्रो चाहिँ वान वे मात्रै छ। अहिले चाहिँ हामीले चाहिँ नेपाल टु युके चाहिँ छैन। अब यसमा धेरै मान्छेको जिज्ञासा पनि देखियो मैले।
ए हजुर हजुर।
हाम्रो चाहिँ अहिले युके टु नेपाल मात्रै हो, तर नेपाल टु युके चाहिँ अहिले चाहिँ यस्तो छ, अब नेपालको कम्प्लायन्सको कुरा आउँछ, उहाँको अब पैसा यताउता गर्ने सम्बन्धी नियम कानुन पनि छ।
हजुर। हजुर।
जस्तै अहिले हालमा चाहिँ नेपालबाट युके ल्याउने चाहिँ तपाईँको दुईवटा कारणले मात्रै ल्याउन सक्नुहुन्छ। प्रथम जुन चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, स्टुडेन्ट, जसले चाहिँ पढाइको सिलसिलामा चाहिँ तपाईँले चाहिँ पैसा ल्याउन सक्नुहुन्छ।
हजुर।
दोस्रो चाहिँ तपाईँको मेडिकल खर्च, जस्तै तपाईँले उपचारको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ ब्याङ्क थ्रु गएर चाहिँ नेपाल टु युके ल्याउन सक्नुहुन्छ।
हजुर
तर अब बाँकी कुरामा चाहिँ अब सायद नेपाल गभर्मेन्टले नै अब सायद कम्प्लाइन्स र एउटा सिस्टम ल्याउँछ भन्ने चाहिँ हामी आशावादी छु। सायद त्यो भयो भने चाहिँ नेपाल टु युके चाहिँ सायद सिस्टम चाहिँ सायद नेपाल सरकारले चाहिँ चाँडै व्यवस्थित गर्नुहुन्छ भन्ने हामी चाहिँ आशा गरेको छु।
हजुर हजुर
अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको नेपाल टु, सरी, युके टु नेपाल अनि युके टु हङकङ र युके टु इन्डिया, हाम्रो तिनवटा देशमा चाहिँ अब तपाईँहरूले चाहिँ तुरुन्तै हाम्रो एप्स डाउनलोड गरेर चाहिँ पैसा पठाउन सक्नुहुन्छ।
हजुर।
हजुर, लोकेसन अब या 30वटा लोकेसन सर्भिस या मोर चाहिँ 30वटा कन्ट्री पनि छ।
लोकेसन पनि भन्नुहोस् त ल। ओके।
हजुर
यो अन्त्यमा ल, मैले तपाईँहरूको धेरै टाइम लिन चाहन्न। सो अन्त्यमा तपाईँहरूले चाहिँ हाम्रो कस्टमरलाई चाहिँ भन्न छुटाउनु भएको कुराहरू केही छ?
हजुर, हाम्रो चाहिँ यो सेन्ड मनी सेक्युरली भन्ने थेम छ, तपाईँले यहाँ माथि नै हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
किनभने हाम्रो चाहिँ यो युके कम्प्लायन्सबाटै रेजिस्टर हो, एफसिए रेजिस्टर हो, अब सबै ब्याङ्किङहरू सबै रेजिस्टरहरू हो।
हजुर
सो हाम्रोबाट पैसा पठाउनु भयो भने तपाईँहरूले चाहिँ फर्स्ट इनरोलमा चाहिँ 5 to 10 minute, त्यसपछि सेकेन्डमा चाहिँ तपाईँले विदिन 2 मिनटै पैसा पाउनुहुन्छ।
हजुर
तपाईँको रिसिप्टहरू सबै बकाइदा हुन्छ।
हजुर हजुर
तपाईँको नेपालको जुनैसुकै ब्याङ्कमा पनि तपाईँले चाहिँ मजाले चाहिँ सेन्ड सेफली सेक्युरली पैसा पठाउन सक्नुहुन्छ। त्यही भएर स्काई पे चाहिँ तपाईँले तुरन्त एप्स डाउनलोड गरेर चाहिँ अहिले आफ्नो नेपालमा हुने, इन्डियामा हुने अथवा हङकङमा हुने आफ्नो परिवार साथीभाइहरूलाई चाहिँ पैसा पठाइदिनु हुन अनुरोध गर्दछु।
हजुर,
धन्यवाद।
ओके, हस् ल। तपाईँहरूलाई यो स्काई पेबाट जुन उद्देश्यले तपाईँहरूले चाहिँ कस्टमरलाई सर्भिस दिने एउटा उद्देश्यले लिएर चाहिँ तपाईँले कम्पनी खोल्नु भएको छ, तपाईँहरूलाई तपाईँको फ्युचर उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु र यो तपाईँको यो स्काइपेको होल सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद, नमस्ते, धन्यवाद।
ओके, मेरो दोस्रो साथीभाइहरू, जब म फेरि यो एनआरएको कपमा यो चाहिँ फर्स्ट नेप्लिज कपमा भइरहेको यो गेममा चाहिँ it's not only football, football बाहेक चाहिँ अरू अरू डिफ्रेन्ट खालको बिजनेसहरू पनि चाहिँ रनिङ हुन्छ। यहाँहरू चाहिँ आफ्नो कस्टमरलाई चाहिँ सकेसम्म आफ्नो सर्भिसहरू यहाँबाट पनि एडभर्टाइजहरू गर्ने प्रयास गर्नुहुन्छ। त्यही सिलसिलामा म चाहिँ यहाँ ठ्याक्क यो चाहिँ यो एटमी यो ब्युटी के भन्छ एब्सोल्युट प्रोडक्ट प्राइस, यो खासै यो ब्युटी रिलेटेड यो बिजनेसको अगाडि ठ्याक्क आएको छु र मेरो ठ्याक्क अगाडि चाहिँ एकजना एकदम ब्युटिफुल ब्युटिफुल मान्छे यहाँ चाहिँ यहाँ अगाडि हुनुहुन्छ। यहाँलाई चाहिँ फर्स्ट अफ अल मेरो अलिकति बाहिर आउनुहोस्।
हेलो। हजुर,
यहाँलाई चाहिँ फर्स्ट अफ अल मेरो भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु।
Thank you.
Okay, so let's start with your introduction है। तपाईँको नामदेखि सुरु गरौँ। हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ निमा हो।
हजुर
आज चाहिँ हामी यहाँ एटोमी भन्ने कम्पनीको स्टल खोलेको छ होइन।
हजुर, ए हजुर,
एटोमी चाहिँ एउटा कोरियन ब्रान्ड हो अनि यो ग्लोबल्ली लन्च भइसकेको ब्रान्ड हो।
ए हजुर,
अनि युकेमा चाहिँ 3 वर्ष भयो आएको, अनि हामीले चाहिँ 1 वर्ष बढी भयो हामी यो कम्पनीसँग गरेको।
ओके, हजुर, ए हजुर। यो खास तपाईँहरूले अनलाइन गर्नुहुन्छ कि तपाईँहरूको चाहिँ आफ्नै कुनै अफिसहरू छ के छ?
सो यो चाहिँ ग्लोबल अनलाइन सपिङ मल हो।
ओके ओके, यो जस्ट फर प्रोडक्ट मात्रै हो सेल गर्नुहुन्छ?
सो तपाईँले प्रोडक्ट्सहरू यसमा चाहिँ हाउस होल्ड एसेन्सियल्स, तपाईँलाई जुनै पनि हाउस होल्डमा चाहिने प्रोडक्ट्सहरू, स्किन केयरदेखि लिएर हेल्थ सप्लिमेन्ट्सदेखि लिएर अब पर्सनल केयरहरू, टोइलेट्रिजहरू हुन्छ नि, सबै चाहिने सामानहरू, हाउस होल्डमा चाहिने सामानहरू सबै तपाईँले वेबसाइटमा गएर किन्न सक्नुहुन्छ।
हजुर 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 हजुर। यो तपाईँ वेबसाइटदेखि, हजुरको वेबसाइट चाहिँ के छ कन्ट्याक्ट?
हाम्रो चाहिँ www.atomy.uk।
हजुर
हजुर, हाम्रो सेन्टर चाहिँ अहिले एटोमी हाउन्सलोमा छ।
हजुर हजुर
प्लिज आइदिनुहोस् होला, त्यहाँ गएर तपाईँहरू जुनै पनि प्रोडक्ट्सहरू, अनलाइन भएको प्रोडक्ट्सहरू ट्राई गर्न सक्नुहुन्छ।
हजुर। यो अनलाइन डेलिभरीहरू हुन्छ कि हुँदैन?
अनलाइन डेलिभरी ग्लोबल्ली हुन्छ। सो एटोमी खोलेको भएको देशहरू ओभर 56 कन्ट्रिजमा छ अहिले।
ओके, हजुर,
सो युरोप पनि लास्ट इयर खोलिसक्यो। सो तपाईँले अनलाइन तपाईँले जता पनि अर्डर गर्न सक्नुहुन्छ यो प्रडक्ट्स।
तपाईँ पनि आउनुहोस् अगाडि, ल तपाईँ पनि आउनुहोस् अगाडि। ए हजुर, ल। अनि यहाँ फेरि अर्को यहाँ एटमीको यहाँ अर्को राम्रो राम्रो स्टाफ हुनुहुन्छ यहाँ, म स्टाफ भनेर भनिहालेँ। र यहाँलाई पनि म अलिकति मेरो भिडियोमा इन्क्लुड गर्न चाहन्छु।
Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल यहाँलाई पनि इन्क्लुड गर्न चाहेँ मैले यहाँ हाम्रो भिडियोमा चाहिँ। अरूको इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ प्रिया लामा हो।
हजुर, यो धेरै कुरा त उहाँले भनिसक्नुभएको छ।
हजुर हजुर हजुर
एन्डमा तपाईँहरूले चाहिँ अलिकति कस्टमर बेस चाहिँ कस्टमरलाई चाहिँ कसरी सर्भिस दिनुहुन्छ त्यो कुरा अलिकति छोटकरीमा भनिदिनुहोस् अनि भिडियोलाई एन्ड गर्नुहोस्।
हजुर हजुर। ट्राई त एकदमै बेस्ट दिने नै ट्राई गर्छु होइन। लाइक हामी चाहिँ एकदम पोलाइट भएर अनि उहाँ हामी चाहिँ एज अ एउटा घरतिर पनि भिजिट गर्छु कि लाइक उहाँहरूलाई अब कस्तो के भन्छ कस्टमर सर्भिस चाहिँ हामी गइदिन्छु जति टाढा भए पनि उहाँहरूको लागि।
हजुर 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 हजुर
अब सकेसम्म चाहिँ हामीले उहाँहरूलाई खुसी पार्नुहोस् होइन खोज्छु।
हजुर।
अब त्यो डिपेन्ड।
कतिको महँगो सस्तो के छ तपाईँको प्रोडक्टहरू?
म एकदमै सस्तो छ कम्पेयर अब।
हो, अलिकति रिजनेबल प्राइसहरू?
हजुर, एकदम रिजनेबल प्राइस लाइक।
ओके, हजुर, नजिक आउनुहोस् न हजुर, यता यहाँ बस्नुहोस् न ल।
ए सरी, हजुर
ओके, ल तपाईँहरूलाई चाहिँ यो मेरो भिडियोमा चाहिँ थोरै भए पनि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले जुन उद्देश्यले तपाईँको चाहिँ कम्पनी खोल्नु भएको छ, तपाईँको कस्टमरलाई कसरी सर्भिस दिनुहुन्छ त्यसको बारेमा अलिकति बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र आगामी तपाईँको फ्युचर चाहिँ यो एटमी सर्भिसले जुन उद्देश्यले तपाईँले खोल्नु भएको छ, तपाईँको चाहिँ एकदम एम चाहिँ पुरा होस्। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Thank you so much. Thank you. Bye.
दर्शक साथीहरू, म हेरेँ लक्किली आज चाहिँ एकदम घाम घाम पनि छ। यहाँ चाहिँ हाम्रो एटमिक प्रोडक्टको यहाँ चाहिँ कोरियन प्रोडक्टमा ट्राई पनि गर्दैछु। यहाँ चाहिँ मलाई अलिकति फेसमा लगाइदिने विचार गर्नुभएको छ, ल अलिक पातलो लगाइदिनुहोस् है त।
हस् सर, हुन्छ। भाइ चाहिँ अब अलिकति ह्यान्डसमै रहेछ, अझै ह्यान्डसम होस् होइन लाइक।
ल धन्यवाद। ल है साथीभाइ, युकेमा जो जो बस्नुहुन्छ एटमीलाई सम्झिनुहोस् र अब एकछिनमा देख्नुहुन्छ रिजल्ट कस्तो हुन्छ भनेर।
गर्नुहोस् ल एकछिन है।
म जस्तै बन्न मन छ भने ल है एटमीलाई सधैँभरि सम्झिनुहोस्।
दिदीकोमा आउनु होला भन्नु।
ल, टल्क्यो भाइ, टल्क्यो है अब।
टल्क्यो है, टल्क्यो। ल, धेरै धेरै धन्यवाद एटमी। ल है, ल, अब चाहिँ अलिकति राम्रो मलाई पनि एटमीमै आउनु पर्ला ल। नमस्कार।